कान्छीले आफ्नो श्रीमान सागरलाई भेट्नको लागि धेरै तडपिरहेकी थिइन्, तर कान्छीले आफ्नो श्रीमान सागरलाई भेटिसकेकी छिन्। अबका दिनहरू कान्छी र सागरको भने रमाइलोका साथ बित्नेछन्। आफ्नो छोरी दुईजना छोरीहरू सँगै बसेर हाँसी खुसीका साथ बस्ने भएका छन् र घरमा आफ्नो छोरी दुईजना छोरीहरू र आफ्नो आमा बुवाहरूसँग भेट हुँदा खुसीको आँसु झरिरहेको हुन्छ। आखिर सागरले नसोचेको भइरहेको थियो। सागर अचानक अपहरणमा परेपछि कान्छीको सिउँदोको सिन्दुर समेत पुछिदिएकै कान्छीको सासु आमाको अब के हुन्छ होला त हालत? अब सागरले आफ्नो आमालाई के गर्छन् होला त? आफ्नो आमाले समेत सागर मरिसक्यो भनेर सागरको नाममा बिमा गरेको पैसा समेत निकालेर खानको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन् सागरको आमाले र सागरको मामा लगायत हजुरआमा समेत मिलेर कान्छीलाई जबरजस्ती सागरको नाममा बिमा गरेको पैसा निकालेर खानको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए, तर कान्छीले त्यो सफल हुन दिएनन्। आफ्नो श्रीमान सागरलाई खोजेर लिएर आएकी छिन्। अब सागरले आफ्नो आमालाई भेटिसकेपछि सागरले के गर्छन् होला त? र आफ्नो बुहारीमाथि यति साह्रो दमन शोषण किन गरेकी होलान्? र सागरले पक्कै पनि आफ्नो आमाप्रति आक्रोश पक्कै पनि पोख्छन् होला। दर्शकबिन, अब यो अर्को एपिसोडमा हामी पक्कै पनि यो जानकारीहरू लिएर आउने नै छौँ। अबका दिनहरू सागर कान्छी र कान्छीको सागर र कान्छीको छोरीहरूसँग परिवार हाँसी खुसीका साथ बित्नेछ। हो दर्शकबिन, यो जानकारी पक्कै पनि हामी अर्को एपिसोडमा पाउने नै छौँ। आउने दिनहरूमा कान्छी र सागर बीचको सम्बन्ध एकदम राम्रो भएर जानेछ भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते, सेवारो।
सोल्टिनी ज्यू।